नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार खेलाडी सन्दीप लामिछाने पुनः विश्व रेकर्डको दौडमा रहेका छन्। 62 टी20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका सन्दीपले 117 विकेट लिइसकेका छन्। अब उनी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 150 विकेट पुरा गर्ने बाटोमा अगाडि बढिरहेका छन्। यदि उनले आगामी 29 खेलमा खेल्ने मौका पाएर 33 विकेट लिन सकेको खण्डमा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा विश्वकै सर्वाधिक छिटो 150 विकेट पुरा गर्ने खेलाडीको कीर्तिमान बनाउनेछन्। हाल यो कीर्तिमान अफगानिस्तानका रसिद खानको नाममा छ, जसले 92 खेलमा यो उपलब्धि हासिल गरेका थिए। आगामी अक्टोबरमा नेपाल टी20 क्वालिफायरमा सहभागी हुँदैछ। अहिलेको प्रदर्शन र नेपाली टिममा भित्रिएका अनुभवी प्रशिक्षक स्टुअर्ट लको रणनीति सफल भए नेपाल सन् 2026को टी20 विश्वकपमा छनौट हुने पक्का जस्तै छ। सन्दीपले एक दिवसीय क्रिकेटमा मात्र 42 खेलमा 100 विकेट लिँदै विश्व कीर्तिमान बनाएका थिए। उनको त्यो दुर्लभ कीर्तिमानलाई नेपाल क्रिकेट सङ्घ क्यानले धुमधामका साथ मनाएको थियो, जसमा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतको उपस्थिति रहेको थियो। आशा गरौँ सन्दीपले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पनि पुनः विश्व कीर्तिमान बनाउनेछन् र सारा नेपालीको शिर उँचो बनाउनेछन्।